भर्खरै हामीले एउटा चाहिँ ज्वलन्त उदाहरण के छ भने हाम्रो भाइ बिपिन जोशीलाई चाहिँ अपहरण परेको छ। उसको आमा र बहिनी आउनुभयो दुईजना, इजरायलका विभिन्न निकायहरूमा राष्ट्रपति प्रधानमन्त्री समक्ष पुग्नुभयो र हामीले केही आर्थिक सहयोग पनि गऱ्यौँ। यसमा चाहिँ मुख्य भूमिका गैरआवासीय नेपाली सङ्घ र जनजाति महासङ्घको रहेको थियो भने अब आइसी सदस्य विशालजी लगायत सम्पूर्ण महासचिव, कार्यक्रम संयोजकज्यू लगायत धेरै साथीहरू, कार्य समितिका साथीहरू सबैलाई तपाईँहरूको आजको यो कामको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वर्ष चाहिँ आज पनि यो चाहिँ एनआरएनले गर्ने चाहिँ दरको कार्यक्रम चाहिँ निरन्तरता हो। यहाँहरू सबैजना उपस्थित भइदिनु भयो, उपस्थित हुन सक्नेहरू उपस्थित हुनुभयो, त्यसको लागि खुसी छ। नसक्नेहरूलाई अर्को वर्षलाई तपाईँहरूले पनि उपस्थित हुने चाहिँ यो हरितालिका तीज 2082 कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाली दूतावास इजरायलका महामहिम राजदूत धनप्रसाद पण्डितज्यू, प्रथम सचिव विशिष्ट अतिथि कुमार बहादुर श्रेष्ठज्यू, आइसिसी प्रतिनिधि विशाल गेवालीज्यू, पूर्व अध्यक्ष तथा संरक्षक कृष्ण भण्डारीज्यू, हालका निर्वाचित आइसिसी सदस्य अली मियाज्यू लगायत विभिन्न सङ्घ संस्थामा काम गर्ने मेरा सहकर्मी मित्रहरू, पत्रकार साथीहरू लगायत धार्मिक, राजनीतिक अनि सामाजिक संस्थामा प्रतिनिधित्व गर्नुहुने, समाजसेवामा काम गर्नुहुने मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हेप्पी तीज भन्न चाहन्छु। पक्कै पनि अघि हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ कि एउटा कुरामा जोड दिनुभएको छ, एनआरएनसँग सहकार्य गरेर इजरायलमा धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। त्यसको लागि अहिले भर्खरै हामीले एउटा चाहिँ ज्वलन्त उदाहरण के छ भने हाम्रो भाइ बिपिन जोशीलाई चाहिँ अपहरण परेको छ। उसको सकुशल रिहाई होस् भनेर हामीले धेरै चाहिँ कामना गऱ्यौँ। आमा र बहिनी आउनुभयो दुईजना, इजरायलका विभिन्न निकायहरूमा राष्ट्रपति प्रधानमन्त्री समक्ष पुग्नुभयो र हामीले केही आर्थिक सहयोग पनि गऱ्यौँ। यसमा चाहिँ मुख्य भूमिका गैरआवासीय नेपाली सङ्घ र जनजाति महासङ्घको रहेको थियो भने अब आउँदा दिनहरूमा पनि यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले सहयोग गर्न चाहनुहुने हाम्रो एनआरएनको प्रतिनिधिहरूलाई चाहिँ भोलि सूचना जारी हुन्छ। एनआरएनका प्रतिनिधिहरूलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। बिपिन जोशीको हकमा पनि र इजरायलबाट नेपालमा धेरै सहयोग गइरहेको छ, प्रत्येक वर्ष धेरै वर्ष लाखौँ सहयोग जान्छ। त्यो जाने सहयोगमा पनि हामी सहकार्य गर्न तयार छौँ। हामी चाहिँ हाम्रो नेतृत्वमा, एनआरएनको नेतृत्वमा त्यो सहयोग गर्न तयार छौँ। कोही तपाईँहरूले कहीँ कतै त्यस्तो किसिमको अप्ठ्यारो परेको व्यक्तिहरू भेट्नुभयो र सहयोग गर्नुपर्ने आवश्यकता देख्नुभयो भने त्यसलाई पनि हामीसँग सहकार्य गर्नुहोला भन्दै म धेरै लामो समय बोलिनँ। आज चाहिँ खुसीको माहौल छ। सदा वर्ष चाहिँ आज पनि यो चाहिँ एनआरएनले गर्ने चाहिँ दरको कार्यक्रम चाहिँ निरन्तरता हो। यहाँहरू सबैजना उपस्थित भइदिनु भयो, उपस्थित हुन सक्नेहरू उपस्थित हुनुभयो, त्यसको लागि खुसी छ। नसक्नेहरूलाई अर्को वर्षलाई तपाईँहरूले पनि उपस्थित हुने चाहिँ व्यवस्था मिलाउनु होला भन्दै सम्पूर्णमा हाम्रा चेलीबेटी दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको लागि यो मिठो दर पकाउने हाम्रो आइसी सदस्य विशालजी लगायत सम्पूर्ण महासचिव, कार्यक्रम संयोजकज्यू लगायत धेरै साथीहरू, कार्य समितिका साथीहरू सबैलाई तपाईँहरूको आजको यो कामको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भन्दै सबै यहाँहरू सबैजनालाई हेप्पी तीज भन्दै यो औपचारिक कार्यक्रम यही समाप्तको घोषणा गर्दै अब हामी दर खान रमाउनेछौँ र त्यसपछि यो ग्राउन्डमा कतै केही फोहोर भयो भने पनि हामी आफैले सबै रूपले चाहिँ सफा गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद।